रुपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 7 लन्टियामा स्थानीय र नगरपालिकाको जागरुकतामा क्रिकेट मैदान निर्माणको काम भइरहेको छ। क्रिकेट मैदान निर्माणका लागि रूपन्देही जिल्ला खेलकुद विकास समितिले 30 लाख सहयोग गरेको छ। नगरभित्र क्रिकेट मैदान निर्माण भएपछि स्थानीय तह र सर्वसाधारण उत्साहित बनेका छन्।
लम्टिया यो सिसोघारी भन्ने ठाउँमा हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनिरहेको छ र यसको लागि यहाँका सम्पूर्ण जनताहरूले अति सहयोग गर्नुभएको छ र माथि केन्द्रदेखि अहिले 30 लाख रुपियाँ बजेट परेको र यो काम अहिले चाहिँ अन्तिम चरणमा भएको कुरा यहाँले अवगत भइसकेको छ। र यहाँका जो युवा तथा खेलकुद प्रेमी साथीहरूले र अन्य यहाँको राजनीतिक दल बुद्धिजीवीहरूले यसलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउनुको लागि सबैले यसलाई विकास गर्नुपर्छ भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ।
पूर्व पश्चिम राजमार्गबाट करिब 3 किलोमिटर दक्षिण र लुम्बिनीबाट करिब 15 किलोमिटर उत्तरमा पर्ने लन्टियाको सिसैघारीमा क्रिकेट मैदान निर्माणको काम भइरहेको छ। मैदान सम्याउने, पिच गर्ने र मैदानलाई व्यवस्थित गर्ने योजना भने पनि डिपिआर भने अझै तयार भएको छैन। हाल क्रिकेट मैदान निर्माणका लागि नगरपालिकाले स्थानीय उपभोक्ता समिति गठन गरेर निर्माणको काम अघि बढाएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पिच निर्माणको काम तीव्र गतिमा भइरहेको छ र हामी यतिखेर अन्तिम चरणमा पुगेका छौँ र यसको निम्ति बजेट नेपाल सरकारको केन्द्रबाट राष्ट्रिय खेलकुद परिषदबाट नै आएको र यसको चाहिँ बजेट 30 लाखको बजेट परेको थियो र जसअनुसार हामीले यो पिच निर्माणको अन्तिम काम सम्पन्न गर्दैछौँ यतिखेर।
हाल सैना महिनामा निर्माण हुन लागेको क्रिकेट मैदान 12 बिघा क्षेत्रफलमा फैलिएको छ। नगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि जग्गाको अभावका साथै बजेट समेतको समस्या हुन नदिने बताएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।